कहाँ हुन्छ अब, हो? यहाँ हेर्नुहोस् न। तिमीहरू आउँदा यहाँ थियो नि त उयो। दाङ हो। त्यहाँ छ त। सँगसँगै बुढोले भने नि, म गएपछि मात्रै आउनु तिमीहरू भनेको।
उकालो गयो भने बाघको खोला।
होइन, सेल्फो जानु पर्दैन। हजुर। माना।
ब्रिज बनाएको छ नि यो खोलामा?
छैन, पहिला बुढोहरूले बनाएको सब। सर्वप्रथम त गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन, जीएनयु र हामी फ्रन्टल अर्गनाइजेसन र पार्टी, जीएनएलएफ पार्टी सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्य पदाधिकारीलाई म एउटा जीएनएलएफ, कर्मठ जीएनएलएफको भिक्टिमको भए पनि एकदमै उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद र अध्यक्ष, पूर्व अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङज्यूको शब्दहरू एकपल्ट उच्चारण र उहाँलाई नमन गर्न चाहन्छु। र पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो, यस उद्देश्यलाई मैले अँगालेर आत्माबाट स्वीकार गरेर आजसम्म म यस युद्धभूमिमा लडिरहेको छु। र 86-87को कुरालाई म अलिकति पर राख्दै 2010देखि म यता जान्छु। र 2010-11मा जुन एउटा प्रोपोकान्डा भयो दार्जिलिङमा, र त्यति बेलाको त्यो हुरीले मलाई यहाँबाट उछ्याटेर सिलगढीमा 4 वर्ष मैले बास, त्यहाँ शरण लिनु पर्यो। र जब अध्यक्ष महोदय पहाड आउनुभयो, पूर्व अध्यक्ष महोदय श्री सुभाष घिसिङज्यू, तब उहाँले नै भन्नुभएको थियो कि तिमीहरू अहिले नजानु र आफ्नो उयोको हुनु सक्दैन र म गएपछि बिस्तारै बिस्तारै तिमीहरू माथि आउनु भन्दाखेरि हामीले त्यसरी 2014मा म पनि पहाड आएँ। र मेरो यो घर अहिले उहाँहरूले देख्नुभयो, यहाँनिर छैन। अहिले यो वर्तमान हालै हुरीले भत्किएको घर, मेरो सानो घर, पछाडि टोइलेट बाथरुम र यो जुन चाहिँ बाटोको अवस्था छ र म हिँड्ने होइन, मेरो सम्पूर्ण मेरो घरबाट हिँड्ने पब्लिकलाई पनि यहाँ म मेरो मार्फत भिक्टिमाइज भएको जस्तो भयो कि मेरो कारण जीएनएलएफको एउटा कार्यकर्ता बस्ने गाउँ घर बाटो पूर्ण रूपले ठप्प, कुनै एउटा डेभलपै गरेन। र पनि मैले आफ्नो जुन एउटा पार्टीभन्दा जाति ठुलो, जाति माटो ठुलो जुन शब्द छ, त्यो शब्दलाई आत्मसात गरेर अहिलेसम्म बसिरहेको छु। र म एउटा कुरा चाहिँ अलिकति मेरो गुनासो छ कि यो जुन एउटा मलाई पार्टीले भिक्टिमाइज गर्यो, 87मा भयो, 2017-18मा, 11मा भयो, र 18मा आएर जुन एउटा प्राकृतिक प्रकोप थियो, त्यसले पनि मैमाथि मलाई नै यो खालको भिक्टिमाइज र यो एउटा मलाई परीक्षा जस्तो लाग्यो र म परीक्षामा बसेको छु। मेरो परीक्षाको एन्सर चाहिँ हो छैटौँ अनुसूची। र त्यसले गर्दा जबसम्म छैटौँ अनुसूची अथवा यो गोर्खाहरूको उन्मुक्ति हुँदैन, तबसम्म यो घरै नरहे पनि, माटै नरहे पनि म यसरी युद्धभूमिमा खडा भएको हुन्छु। र आज यो अवस्थामा मलाई यो हरियो झन्डाले जुन एउटा माया दिएर उहाँहरू आउनुभयो, यो ऐतिहासिक पल हो, यो एउटा इतिहास हो यो चाहिँ। किनभनेदेखि आजसम्म मलाई कसैले फर्केर हेरेन, तर दार्जिलिङ केन्द्रीय समितिबाट अध्यक्ष महोदय भाइ मोहन घिसिङज्यू र उहाँहरू जीएनयु र अन्य अन्य पदाधिकारीहरूले जुन चाहिँ एउटा बातचित गरे र उहाँहरू आज यस्तो अवेगमा आएर चाहिँ हिँडेर आएर उहाँले मेरो घरबारी अवस्थालाई विचार गर्नुभयो र यसको लागि म आन्तरिक हृदयबाट धन्यवाद दिँदै आउँदो दिनमा जुन अध्यक्ष महोदय अहिले पनि प्रश्न हुँदैछ, मान्छेले कि क्वेसन गर्दैछ कि स्वर्गीय सुभाष घिसिङज्यू जस्तो चाहिँ हुँदैन र उहाँ भएदेखि यस्तो अवस्था हुन्थेन भन्ने कुरा जुन एउटा छ, यो गलत हो। आउनुहोस्, तपाईँहरू जुट्नुहोस् यो हरियो झन्डामा कि आजदेखि उता चाहिँ म एउटा कुरा चाहिँ यहाँनिर उद्घोष गर्न चाहन्छु कि मैले त्यो अनुभव गरेँ र सुभाष घिसिङज्यू हुनुहुन्न र हाम्रोमा लिडर्सको कमी छ र एउटा घिसिङ सुभाषवाद फेरि आउनु सक्दैन भन्ने जुन पब्लिक अगेन्स्ट र मान्छेहरूको भनाइ छ, त्यो सम्पूर्ण रूपले गलत म खारिज गर्दै र सुभाष घिसिङज्यूको आजदेखि उता चाहिँ पक्का दोस्रो अवतार मोहन घिसिङज्यू भएर जन्मेको छ। कारण जसरी आप्पा सुभाष घिसिङज्यूले दूरदर्शिता, पारदर्शिता राखेर गाउँ भेगमा एउटा विचारहरू मान्छेहरूसँग जुन एउटा लेनदेन गर्थ्यो, त्यस्तै प्रकारले आज मोहन घिसिङज्यूले, हाम्रो वर्तमान अध्यक्ष मोहन घिसिङज्यूले पनि एउटा यो पारदर्शिता राखेकोमा मेरो तर्फबाट चाहिँ कि सुभाष घिसिङज्यू, स्वर्गीय सुभाष घिसिङज्यूको बदलामा पक्कै मोहन घिसिङज्यू चाहिँ अर्को सुभाष घिसिङ भएर जन्म लिएको र सुभाष घिसिङज्यूको दोस्रो जन्म भएको यो हरियो झन्डामा मेरो तर्फबाट चाहिँ म घोषणा र परिपक्वता पक्कासँगले म यहाँ भन्दै र उहाँहरूप्रति फेरि हरियो झन्डाप्रति म सदैव यसरी कर्मठ कार्यकर्ता मात्र नभएर जे ममाथि आदेश हुन्छ त्यसलाई शिरोपर गर्ने र सम्पूर्ण जनताहरूलाई, पब्लिकहरूलाई एकचोटि हरियो झन्डामा आएर जुटिदिने, जसले चाहिँ उन्मुक्तिको अन्तिम खुड्किलोमा सहयोग पुगोस् अध्यक्ष महोदय श्री मोहन घिसिङज्यू र सम्पूर्ण हरियो झन्डाको कार्यकर्तालाई भनेर मेरो तर्फबाट उहाँहरूलाई यो अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।